त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1500 बढीले देश छाड्छन्। उच्च शिक्षासहित रोजगारीका लागि यसरी विदेशिनेको संख्या बढ्दै गर्दा स्वदेशमा नै केही उद्यम गर्ने उद्देश्यले फर्किएकाहरू भने सरकारले सहजीकरण नगरेको गुनासो गर्छन्। एकातिर शिक्षाले सिप विकास गर्न सकेको छैन भने अर्कोतिर व्यावसायिक वातावरणको अभावले विदेशिनेको संख्या बढिरहेको छ। विदेश जाने विद्यार्थीका लागि परामर्श तथा सहजीकरण गर्ने संस्था र वैदेशिक रोजगारीमा पठाउने मेन पावरहरू अनगिन्ती भए पनि स्वदेश फर्किएका जनशक्ति र पुँजीको व्यवस्थापन गर्न सरकार गम्भीर नभइदिँदा उद्यमशीलतामा लाग्न असहज भएको उनीहरूको गुनासो छ।
कुन मार्फत हुन्छ, एउटा मन्त्रालय नै भएन भने पनि एउटा आयोग मार्फतबाट पनि एउटा स्टेप बाइ त जान सकिन्छ नि त। त्यसरी गएर उनीहरू फर्केर आएपछि ल तपाईँहरूसँग भएको सिप यो रहेछ, तपाईँहरू यस्तो यस्तो कम्पनीमा काम गरेर आउनु भएको छ, विदेशमा गएर पढेर आउनु भएकोले यो यो कुरा सिक्नु भएको छ, अब तपाईँको राज्यको लागि यो यो ठाउँमा चाहिँ हामी तपाईँलाई लगाउन सक्छौँ भन्ने खालको नीति चाहिँ अहिलेको जुन राजनीतिज्ञहरूले त्यो खालको नीति बनाउन सकेनन् जस्तो मलाई लाग्छ। र अझै पनि के जस्तो पनि लाग्छ भने उहाँहरू एउटा आन्दोलनको चरणबाट आउनुभयो नेतृत्वमा र यो ज्ञान सिप पुँजी जागरलाई कसरी परिचालन गर्ने। अब अहिले त कुनै राजनीतिक परिवर्तन होइन नि अहिलेको युवाले खोजेको, अब भनेको त देशमा आर्थिक समृद्धि, आर्थिक विकास खोजिरहेको छ युवाले, युवाले रोजगार खोजिरहेको छ, युवाले एउटा उद्यम गर्न खोजिरहेको छ, आफू एउटा उद्यमशीलतामा जोडिन खोजिरहेको छ र वास्तविक रिटर्नीसँग त्यो एउटा ज्ञान पनि छ, सिप पनि छ, पुँजी पनि छ, जाँगर पनि छ र त्यसलाई चाहिँ सुरुवातीमा युज गरौँ।
नेपालमा रोजगारीको प्रत्याभूति नभएपछि बाध्यताले विदेश गएर त्यहाँ आर्जन गरेको सिप र पुँजी स्वदेशमा लगानी गर्न चाहनेहरू त्यसअनुसारको वातावरण नभएको भन्दै निराश व्यक्त गर्ने गरेका छन्। आर्थिक वर्ष 2080-81मा 4 लाख भन्दा बढी पुरुष र 59,500 भन्दा बढी महिला श्रम स्वीकृति लिएर विदेशी रोजगारीमा गएको तथ्याङ्क छ। सिप र पुँजी लिएर फर्किएपछि स्वदेशमा नै कुनै उद्यम गर्न चाहने युवा जनशक्तिलाई स्थापित गराउन सरकारले पहल कदमी नलिएकाले पुनः विदेश जानुपर्ने अवस्था आएको रिटर्नी फेडरेसन नेपालका अध्यक्ष उत्तम अधिकारीको गुनासो छ।
उद्यमशीलतातर्फ उद्यमीका कुरा गर्दाखेरि लामो समय जागिरे जीवन गरेर आएको हुनाले एकोहोरो जीवन बिताएर फर्केका रिटर्नीहरू यहाँका गन्जागोल परिस्थिति र प्रणालीविहीन व्यवहारबाट वाक्क दिक्क भएको अवस्था छ र नियमित आय आर्जनमा जोडिएर आफूलाई चाहिँ एउटा गर्विलो व्यक्तित्व निर्माण गरेर राष्ट्रियताको भावनाको ओतप्रोत भाव लिएर चाहिँ स्वदेश फर्केकाहरू यो देशमा मेरो लागि, मलाई यहाँ स्थापित हुनको लागि र म दशौँ वर्ष विदेश बसेर फर्केको एउटा रिटर्नीको लागि चाहिँ सहयोग गर्ने यो देशमा कोही पनि छैन भन्ने तितो भावना बोकेर पुनः विदेश जानुपर्ने बाध्यात्मक अवस्थामा चाहिँ आज रिटर्नीहरू रहेका छन्।
आर्थिक वर्ष 2050-51देखि आर्थिक वर्ष 2080-81सम्म श्रम स्वीकृति लिएर विदेश जाने नेपालीको संख्या 69,18,000 भन्दा बढी छ। पछिल्लो समय विभिन्न देशबाट नेपाल फर्किएका रिटर्नीको संख्या करिब 43 लाख छ। स्वदेशमा नै उद्यम व्यवसाय गर्न चाहने युवाहरूका लागि सरकारले पनि नीतिगत सहयोग गर्न नसकेको विज्ञको बुझाइ छ।
तपाईँको अब यो रिइन्टिग्रेसन सम्बन्धी कार्यविधिले पनि केही कन्सेप्ट राखेको छ, स्वरोजगार निर्माण गर्ने, उद्यमशीलता विकास गर्ने, हैन, बजारको सुनिश्चितता गर्ने र न्यूनतम समर्थन मूल्य तोकिदिने ताकि उहाँको उत्पादन खेर नजाओस्, उत्पादन गरेको कुरा कसैले किनिदिने ग्यारेन्टी होस् भन्ने कन्सेप्ट राखेको छ। तर रिइन्टिग्रेसन कार्यविधिको कार्यान्वयनको अवस्था के छ अध्ययन गर्नु पर्यो। के भएको छ त कि छैन, छैन भने कहाँनिर भएन, कसले गरेन, हैन। रिइन्टिग्रेसन कार्यविधिमा स्थानीय तहलाई, स्थानीय सरकारलाई चाहिँ जिम्मेवार बनाउन खोजिएको छ। मलाई लाग्छ स्थानीय सरकार त एउटा स्टेक होल्डर त हुँदै हो, तर पनि यसमा प्रदेश र सङ्घीय सरकारले पनि एउटा चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ, सपोर्ट गर्नुपर्ने हुन्छ।
युवा जनशक्तिलाई लगानीको उपयुक्त वातावरण सिर्जना गर्न र रोजगारीमा जोड्न तिनै तहको सरकारको भूमिका उत्तिकै हुन्छ। त्यसका लागि नीति निर्माण तहबाट नै सुधारको थालनी हुन आवश्यक छ। तर सरकारले यसतर्फ ध्यान नपुर्याउँदा देशमा नै केही गर्न उत्साहित युवा जनशक्तिहरू फेरि पनि विदेश जान बाध्य छन्। उनीहरूलाई स्वदेशमा नै लगानीको वातावरण बनाइदिन सके सिङ्गो देशले आर्थिक लाभ लिने सुनिश्चित छ। क्यामेरामा अभिषेक नेपालका साथ विमला रोक्का, काठमाडौँ।